दर्शकवृन्द, हामीले पूर्वी नेपालको एउटा सुन्दर जिल्ला, अझ भनौँ पूर्वको रानी भनेर चिनिने ठाउँ इलाममा छौँ र इलामको पछिल्लो स्थिति र यो ठाउँमा व्यवसाय गरिरहेका व्यक्तिहरूसँग पनि केही प्रश्नहरू गर्ने कोसिस गरिरहेका छौँ। हामीले यो ठाउँमा धेरै यस्ता मानिसहरू छन् जसले यही ठाउँबाट पर्यटन व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गरे सँगसँगै यही ठाउँमा केही गरौँ भन्ने उद्देश्यले काम गरिरहेका व्यक्तिहरू पनि धेरै हुनुहुन्छ र यो ठाउँमा पछिल्लो समय पर्यटनको क्षेत्र र पर्यटन प्रवर्धनको लागि स्थानीय सरकारले गरेको पहल र यो ठाउँको समस्याहरू के के छन् भन्ने विषयमा यो ठाउँमा एक उद्योगी व्यवसायीसँग कुराकानी गर्ने जमर्को गरिरहेको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्कार, म केशव प्रधान, होटल व्यवसायी, जियान होटलको सञ्चालक। हाम्रो पेट्रोल पम्पको नजिकमा अवस्थित छ है। हामी चाहिँ अहिले व्यवसायको निरन्तरमा करिब 18-20 वर्ष जति यस दौरानमा हामी छौँ है। हामीले जुन यो विषयमा होइन, होटल सेक्टरमा हामीले काम गर्दै आउँदाखेरि केही चुनौतीहरू पनि छन्, केही सहजताहरू पनि छन् होइन। र राज्य पक्षबाट पनि हामीलाई अझै धेरै टुरिज्म सेक्टरमा काम भइदियोस् भन्ने आशा छ। विगतको केही दिन, केही विगतको 8-10 वर्षको पिरियडमा कामहरू त धेरै भएका छन्, त ती भएको कामहरूले पनि अझै पर्याप्त भएको छैन कि अझै थप गर्न पाए राम्रो हुन्थ्यो होइन। अब यो टुरिज्म सेक्टर, अब टी टुरिज्म पनि अब यही सेक्टरमा इम्पोर्टेन्ट भएको कारणले गर्दा आन्तरिक र बाह्य धेरै पर्यटकहरू यहाँको यो ठाउँमा आगमन हुन्छ होइन। उहाँहरूलाई एउटै भ्युज, एउटै सिचुएसन मात्रै उहाँहरूले सधैँ पाउने भन्दा डिफ्रेन्ट केही बढाएर लाने हो कि अझै केही थप्नु जरुरी छ कि होइन। अब चियाले दिएको सौन्दर्यले यति धेरै पर्यटनहरूलाई खुसी मिलाएको छ भने अब आर्टिफिसियल रूपमा आफ्नो बनावटबाट पनि केही थपेर सौन्दर्यमाथि अझै सौन्दर्य थपेर लान पाए हाम्रो यो ठाउँको लागि चाहिँ पर्यटनको अझै राम्रो सम्भावना देखिएको ठाउँ भएको भएर होइन, यो सबै सेक्टरलाई चाहिँ समेट्न सक्ने अझै पनि अब सम्भावना बोकेको सक्षम सबल होइन राजनेताहरू अझै पनि हामीले चुन्ने अवसरहरू नजिकिँदै गर्दाखेरि होइन, सबैले सक्षमको लागि हिजो हाम्रो हाम्रो भन्ने मात्रै सिस्टमहरू थियो होइन। अब हाम्रै राम्रो भए त ठिकै छ, राम्रो चाहिँ हाम्रो भइदिएन भने राम्रो चाहिँ खोज्ने पनि समय आएको हो कि होइन। मतदान गर्ने एउटा अवसर छ होइन, यो अवसरलाई सबैले सोचेर बुझेर सही ढङ्गले सही नेता छनौट गर्न सक्यौँ भने यो राम्रो माथिको अझै राम्रोको लागि हामी धेरै कुर्नुपर्छ जस्तो मलाई लाग्दैन।
हस्, तपाईँको समय उपलब्ध गराइदिनु यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि हामीले देशको विभिन्न ठाउँबाट र अझ भनौँ पूर्वी नेपालको कोशी प्रदेशको चाहिँ यो इलामबाट यो खबर सङ्कलन गरिरहँदाखेरि यो ठाउँमा पक्कै पनि एउटा पर्यटन प्रवर्धन, अझ भनौँ पर्यटनको क्षेत्रमा अझै धेरै कामहरू गर्न बाँकी छ र यहाँको स्थानीय स्तरको विकास, पर्यटनको विकास सँगसँगै यहाँका व्यवसायी उद्योगीहरूलाई समेत यहाँको स्थानीय सरकारले प्राथमिकतामा राखेर यहाँको समस्याहरूलाई बुझेर अगाडि बढ्न जरुरी छ।